स्विमिङ गर्नु चाहनुहुन्छ भने चाहिँ शिव खोलाको एकदम शुद्ध पानीमा चाहिँ तपाईँले चाहिँ आएर यहाँ यो चाहिँ शिव खोलाको चाहिँ एडभेन्चर क्याम्प। र अहिले फिलहाल चाहिँ यहाँ चाहिँ छ। हेर्नुहोस् है, भाइले पौडी पनि खेल्दैछ यहाँ। Hello guys, good morning and welcome to my mini vlog। र गाइस, आज म जाँदैछु शिव खोला है। शिव खोला चाहिँ किन गएको भनेर घुम्नुको लागि। र आज चाहिँ तपाईँहरूलाई चाहिँ शिव खोलाको केही झलकहरू, केही राम्रो राम्रो दृश्यहरू है, त्यहाँको नेचुरल चिजहरू, त्यहाँको शिव मन्दिर एकदमै फेमस छ है। किनकि त्यहाँ साँचो मनले तपाईँहरू यदि शिव खोलामा गएर पूजा गर्नुहुन्छ, शिवजीको चरणमा गएर जे माग्नुहुन्छ पुग्छ, छ्याछ्याती छ भन्छ है। सो गाइस, त्यहाँको पनि दर्शन गराउने छु है, हजुरहरूले हेर्नुहोला। र त्यहाँको धेरै टुरिज्म क्षेत्र है, त्यहाँको घुम्ने जग्गाहरू है, नेचर ब्युटीहरू है, के कस्तो छ है, तपाईँहरूलाई सबै सबै चिजहरू देखाउने छु। सो गाइस, भिडियोलाई हेरेर स्किप नगर्नु होला, भिडियोको अन्तिमसम्म बनिदिनु होला। र ल जाउँ है, शिव खोलाको केही झलकहरू तपाईँलाई देखाउने छु। र गाइस, यो भिडियो चाहिँ अलिकति लामो भएको कारणले गर्दा चाहिँ म हजुरहरूलाई चाहिँ हल्का है टाइम ल्याप्स गरेर तपाईँलाई देखाइरहेको छु। र हेर्नुहोस्, यो भिडियो एकदमै राम्रो छ है। शिव खोलाको जति नै छ तपाईँको भ्यूहरू तपाईँलाई यो भिडियो मार्फत तपाईँलाई देखाएको छु। र भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। र फाइनल गाइस, म चाहिँ आइसकेको छु शिव मन्दिर है, शिव खोलाको। र यहाँ मैले भाइलाई भेटाएँ, हाम्रो गाउँको भाइ, ह्यान्डसम भाइ है। भाइको नाम पनि भनिदिइहाल न अन्त।
मेरो नाम अंश राई।
अंश राई। र तपाईँहरूलाई भित्र गएर चाहिँ शिवजीको चाहिँ दर्शन गराउने छु है, भित्रको केही झलकहरू देखाउने छु तपाईँहरूलाई। र देख्न सक्नुहुन्छ है, हजुरहरू पनि आएर शिव खोलाको भ्रमण गर्नु सक्नुहुन्छ है, साथसाथै शिवजीको पनि दर्शन गर्नु सक्नुहुन्छ। र तपाईँहरूलाई भित्र पसेर केही झलक देखाउने छु। पस्नुभन्दा अगाडि यहाँ चाहिँ हाम्रो नन्दी है। यहाँ चाहिँ हाम्रो शिव खोलाको शिवजी है, शिवलिङ्ग हुन्छ है। हाम्रो देख्न सक्नुहुनेछ। जय श्री राम। यहाँ माथि चाहिँ माताको मन्दिर हो, देख्न सक्नुहुन्छ गाइस। यहाँ आएर हजुरहरूले शिवजीको दर्शन, माताजीको दर्शन है, राम लक्ष्मण सीता देवीको पनि दर्शन गर्नु सक्नुहुनेछ। र गाइस, यो चाहिँ हो तपाईँको शिव खोलाको शिवजी, बुद्धको मूर्ति है। यो हाम्रो विष्णु देवता, यो हाम्रो माता। र यो शिव खोला चाहिँ शिव खोला किन भनेको भन्दाखेरि चाहिँ तपाईँको मन्दिर नजिक चाहिँ तपाईँको एकदमै शिव खोला चाहिँ एकदम ठुलो खोला हो। र अहिले चाहिँ खोलाको बिचमा भएकोले गर्दा चाहिँ शिव खोला, शिव मन्दिर भनिन्छ है। देख्न सक्नुहुँदैछ गाइस। ओम नमः शिवाय। र गाइस, म अहिले फिलहाल छु तपाईँको शिव खोला एडभेन्चर क्याम्प अगाडि है, र तपाईँहरूलाई देखाउने छु। र शिव खोला चाहिँ त्यसै शिव खोला भनेको होइन, र देख्न सक्नुहुँदैछ ढुङ्गा भएको छ। र पनि तपाईँहरूलाई चाहिँ यहाँको चाहिँ शिव खोलाको नेचुरल स्विमिङ, यदि हजुरहरू पनि कोही स्विमिङ गर्नु चाहनुहुन्छ भने चाहिँ शिव खोलाको एकदम शुद्ध पानीमा चाहिँ तपाईँले चाहिँ आएर यहाँ स्विमिङ गर्नु सक्नुहुनेछ। देख्नुहुँदैछ, एकदमै यहाँ बिचमा चाहिँ एकदमै गहिरो छ यो जग्गामा चाहिँ। र आउनुहोस्, यो तपाईँहरूलाई देखाउन लागिरहेको छु शिव खोलाको एकदमै दामी जग्गा।
तपाईँहरूले देख्नुहुँदैछ, देख्नु सक्नुहुँदैछ गाइस। र यो चाहिँ हो तपाईँको शिवखोला एडभेन्चर क्याम्प। तपाईँहरूलाई चाहिँ नजिकबाट देखाइदिइरहेको छु है। यो चाहिँ हो तपाईँको रुमहरू। र हजुरहरू कोही हुनुहुन्छ है भनेदेखि चाहिँ तपाईँहरू चाहिँ अनलाइन बुकिङ गर्नु सक्नुहुँदैछ। र त्यति मात्र होइन, फ्यामिलीहरू आएर पनि नानीहरूको लागि पनि पार्क एकदमै एभाइलेबल छ है। नानीहरूको लागि खेल्नुको लागि पनि केही पिङहरू है, सुलसुलेहरूको बन्दोबस्त गरिदिएको छ। र तपाईँहरू आउनुहोस्, भिजिट गर्नुहोस्। शिवखोला एकदम राम्रो छ है। देख्नु सक्नुहुँदैछ, एकदमै तपाईँको पिस अनि ब्युटिफुल प्लेस। तपाईँ यदि शान्ति खोज्नुहुँदैछ भने चाहिँ यो एडभेन्चरमा आएर चाहिँ शान्तिसँगले आनन्दपूर्वक बस्नु सक्नुहुनेछ। त्यति मात्र होइन गाइस, र तपाईँहरू यहाँ आएर मर्निङमा आएर बाहिर आएर पनि चिया अनि कफीको मजा पनि लिनु सक्नुहुनेछ। साथसाथै तपाईँ देख्नुहुँदैछ टेन्ट पनि रहेछ है, मजाको लाग्यो, टेन्ट पनि एभाइलेबल रहेछ। र यो चाहिँ हो तपाईँको शिवखोला 5 नम्बर है भिलेज। देख्न सक्नुहुँदैछ कति दामी देखि, कति दामी घरहरू है, देख्न सक्नुहुँदैछ। यो चाहिँ हो 5 नम्बर ग्राउन्ड। कस्तो लाग्यो गाइस? र हेरेर लाइक, सेयर एन्ड कमेन्ट गर्नुहोला। And thank you for watching guys.